नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज इन्द्र जात्रा नेपालमा विभिन्न कला संस्कृतिको हामी धरोहर मान्छौँ र यसै अन्तर्गत आज इन्द्र जात्रा पर्व पनि हामी मनाउँदैछौँ। यसको आफ्नै विशेषता छ, यो ऐतिहासिक जात्रा हो। यसमा सरकारी तवरबाट र सँगसँगै जनस्तरबाट यसमा उल्लेख्य मात्रामा सहभागिता हुने गर्दछ। र पछिल्लो समयमा जुन नेपालको संस्कृति छ त्यो संस्कृति जगेर्ना नभएको कुरा, संस्कृतिमाथि प्रहार भएको कुराहरू आइरहँदाखेरि यी प्रहारहरूमा, यी जगेर्नाहरूमा कसको संलग्नता भइरहेको छ अथवा हुनुपर्छ, हामी यिनै विषयमा नेपालको संस्कृति, परम्परा, रीतिरिवाज, चाडपर्वको कुरा हामी आजको कार्यक्रममा गर्नेछौँ। र आज हामीले निम्ताएका व्यक्ति पनि निकै खारिएका व्यक्ति हुनुहुन्छ। उहाँ इतिहासको जानकार हुनुहुन्छ भने संस्कृतिमा उहाँ निपुण मानिनुहुन्छ। आज हामीले निम्ताएका छौँ संस्कृतिविद डाक्टर रमेश ढुङ्गेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब यो नेपाल संस्कृतिको धनी, परम्पराको धनी, रीतिरिवाजको धनी, यहाँ बहुभाषा, बहुधर्म र एउटा सहिष्णु रूपमा हामी अगाडि बढिरहेको मुलुक हो।
हजुर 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 हजुर
पछिल्लो समयमा चाहिँ यो एउटा संस्कृतिले धेरैलाई समभावको चाहिँ अपनत्व गर्छ भन्ने पनि गरिन्छ र हुनु पनि पर्छ।
हजुर हो हो।
यहाँले कसरी हेर्नु भएको छ यसलाई?
अब हाम्रो नेपालका सांस्कृतिक परम्पराहरू पहिले एउटै शब्दमा भन्ने भए यो साझा संस्कृतिको रूपमा विकास भएको देखिन्छ। किनभने लामो समय हो यो, ठट्टा गर्ने कुरा होइन। 203 शताब्दी झन्डै झन्डै एउटा सिस्टमले रुल गरेको छ यहाँ। त्यो बिचमा चाहिँ के भने विभिन्न विविध संस्कृतिहरू यो भित्र परम्पराहरू थिए, तिनलाई चाहिँ प्रोटेक्सन गर्ने राष्ट्रले जिम्मेवारी लियो। यही हो वास्तविकता। यदि तोडमोड गरेर ढाँटेर छलेर डिभाइड गर्ने वृत्ति नअपनाउने हो भने हाम्रो वास्तविकता त्यो हो। साझा संस्कृतिलाई अगाडि बढाउने, त्यसो हुनाले नेपाली संस्कृति भन्ने इस्टाब्लिस चिज भइसक्यो। किनभने सेन्चुरी 3 लगभग सेन्चुरी, अनि त्यसको पनि फाउन्डेसन स्टेज छ तपाईँको चाहिँ नि। अब यो खस देशदेखिको कुराहरू आउँछ, अब तराईको सिमरौनगढदेखिका चाहिँ नि कर्नाटकहरूकादेखि आउँछन्, तिनको सबको एउटा मिश्रित रूप हो नेपाली संस्कृति, नेवारहरूको उपत्यकाको आउँछ। त्यसो हुनाले अनि ती चिजहरूलाई एउटै सामूहिक रूपमा डेभलप गर्नलाई र चाहिँ नि पुरा खुला हृदयले तिनलाई संरक्षण गर्नलाई यो राज्य सञ्चालकहरूले 3 शताब्दी बिताइसकेको हुनाले एउटा नेपाली संस्कृति भनेको स्ट्याब्लिस्ड, एकदम इस्टाब्लिस्ड संस्कृति हो मानवीय इतिहास हेर्ने हो भने।
हजुर हजुर। भनेपछि अब यो संस्कृतिमाथि प्रहार भो भन्नेहरू पनि छन् र यसलाई जगेर्ना गरिरहेका छौँ भन्नेहरू पनि छन्। तपाईँले के देख्नु वास्तवमा यो प्रहार चाहिँ भइरहेको छ कि यसको मात्रा कति छ?
अब यस्तो हो, संस्कृतिमाथि प्रहार चाहिँ नेपाली संस्कृतिमाथि प्रहार भएको छ, एकदम भएको छ। एउटा पहिलो प्रहार त तपाईँको चाहिँ के भने जब राज्य सञ्चालकहरूले यो यी मानवीय परम्पराहरू चाहिँ जसमा चाहिँ नि धर्महरू जोडिएका हुन्छन् धेरैजसो केसमा, दुई किसिमका तीन किसिमका संस्कृति हुन्छन्। एउटा तपाईँको चाहिँ नि सब, तर मेजर चाहिँ दुईटा हुन्छ। एउटा चाहिँ नि सामाजिक चालचलन रीतिरिवाज, मान्छेलाई ब्रटअप गर्दै जाँदा प्रकृतिसँग एडप्टेसनको क्रममा विकास गरेको त्यो जीवनशैलीसँग सम्बन्धित एउटा संस्कृति हुन्छ। अर्को आफ्नो आध्यात्मिक परम्परा, स्पिरिचुअल भावना हुन्छ समाजमा, संसारभरि नै हुन्छ, त्योसँग समाहित भएका संस्कृतिहरू हुन्छन्। अब तीसँग एसोसिएटेड धरोहरहरू हुन्छन् जो चाहिँ स्थायी स्थूल, त्यो चाहिँ नि अब चाहिँ नि अचल पनि हुन्छन्, बिल्डिङ्स, मन्दिर, अनि त्यो मन्दिरका प्राङ्गणमा चल कुराहरू हुन्छन् त्यहीसँग सम्बन्धित। जस्तो आरतीको कुरा गर्नु भने त्यो चल हो होइन।
हजुर,
अब तपाईँको चाहिँ नि तर पशुपतिनाथ इटसेल्फ, त्यो घाट इटसेल्फ चाहिँ के हो, अचल हो होइन।
अचल हो।
त्यसो हुनाले त ती दुइटै संस्कृतिहरू हुन्छन्। अनि अब त्यसो हुनाले ती संस्कृतिहरूको हिसाब गर्ने हो भने यो नेपाली संस्कृतिमाथि आक्रमण भएको त घनघोर आक्रमणको युगमा छौँ हामी। राज्य सञ्चालकले, अघि मैले भने, राज्य सञ्चालकले जब यी कुराहरू भेरी डिपली, भेरी पेसेन्स लिएर एकदम धैर्यताका साथ र प्रायोरिटी दिएर बुझ्न खोज्दैन र सुपरफिसियल बाटो समातेर राज्यको बागडोर मात्रै आफू समाउनु खोज्छ, त्यस्ता ठाउँमा नेपालमा मात्र होइन, संसारभरि नै संस्कृतिलाई हानिन्छ।
अब
पहिलो कुरो बाहिरकाले हान्ने कुरा अर्कै छ, तर आफ्नो बुझाइमा कमजोरी चाहिँ मैले बुझेर कम त्यो चाहिँ नि त्यो मेरो चिज दिन सक्छु।
अर्कै कुरो।
म त लागेकै छु नि, मलाई सरकारले भनेको नि टेर्दिनँ नि, म आफ्नै कुरा गरिहाल्छु नि म।
अब यहाँले जुन पशुपतिको शब्द पनि उच्चारण गर्नुभयो र पशुपतिमा अहिले जुन आरतीको समयमा राष्ट्रिय गान बजाउनु पर्ने उर्दी पनि जारी भयो र यसलाई धेरैले चाहिँ आलोचना पनि गरे, संस्कृतिविदहरूले पनि।
हजुर हजुर हजुर
यो एउटा ऐतिहासिक धरोहर जुन एउटा चाहिँ धर्मसँग जोडिएको विषय होइन, संस्कृतिसँग जोडिएको विषय, जुगौँ जुगदेखि चलिआएको विषय, त्यहाँ चाहिँ राष्ट्रिय गान बजाउनु पर्छ भन्ने कुराहरू आइरहँदाखेरि यसलाई चाहिँ यहाँले कसरी लिनुभयो?
हो हो। अब हेर्नुहोस्, पहिलो कुरो त पद्धति खराब भयो। प्लेनबाट खसेर एकजना संस्कृति मन्त्री बित्नुभयो। अब मन्त्री नहुँदा साधारण व्यक्ति नागरिक हुँदा हाम्रो जुनियर कलिग भाइ जस्तो मान्छे रविन्द्र सम्झन्छु, असल मान्छे हुनुहुन्थ्यो।
हजुर
त्यो थिङ्क ट्याङ्क संस्कृतिको भित्र म छु अहिले, सरकारको नियुक्ति गरेको संस्कृतिको हो। अहिले अर्का त्यस्तै भाइ जस्तै मान्छे मन्त्रीको जिम्मेवारीमा आउनु भएको छ। उहाँ मन्त्रीमा नहुँदा यस्ता कुरा डाक्टर साहब यो चाहिँ एकदम हामी चाहिँ गर्नुपर्छ, यो राष्ट्रियताको कुरामा पनि, यो के अरे समाजवादको कुरामा पनि स्पिच पनि दिनुपर्छ भनेर पनि आउने मान्छे हो अहिले योगेश भट्टराईजी।
हजुर।
मैले बधाई पनि दिएँ। तर एडभाइजर्स र यहाँको जालो कस्तो छ भने जब एउटा चाहिँ नि एकदम प्रबुद्ध मान्छे उहाँ नियुक्ति भएर आउनुभयो, बुझ्नुहुन्छ, उहाँ छिट्टै बुझ्नुहुन्छ हामीले कुरा गऱ्यो भने। तर ती थिङ्क ट्याङ्क कता गए, बुझ्दै नबुझी 100वटा चाहिँ नि संस्कृतिका पाटो घोषणा गरिदिनु भयो। त्यहाँबाट यो समस्या भयो। त्यहाँ के हुन्छ भने मन्त्रीले, म मन्त्री भएँ भने पनि मलाई त्यो जानकारी भए पनि म भ्याउँदिनँ। त्यसो हुनाले उसले के हुन्छ, त्यो एकदम एक्जिक्युटिभ एक्टिभ हुनुपर्ने पदमा केही एडभाइजर्सहरू हुनुपर्छ। ती रङ एडभाइजर्सहरू भए भन्छु म। तर जो सरकारले तोकिएका एडभाइजर्स छन्, 5-6 जनाको संस्कृतिको टोली एकदम प्रबुद्ध विद्वानहरू नै राखेको छ, त्योभन्दा पहिलेकै मन्त्रीले त्यो हामी एपोइन्टेडमा त्यो त्यत्रो सिरियस कुरा गर्दा एकपटक भेला गरेर यी विज्ञहरूसँग सोधौँ न, मन्त्रालयकै विज्ञ हो नि हामी त, अनि त्यसलाई सहयोग गर्नै बसेको राष्ट्रिय चिन्तन छ नि हामीमाथि, त्यो चाहिँ नि त्यो तर सोध्नु भएन, त्यो मन्त्रीले भ्याउँदैन, त्यो कुरा त्यो यादै नभएको पनि हुनसक्छ।
हजुर।
त्यसरी हामी बेनिफिट अफ डाउट दियौँ।
भनेपछि यो स्वविवेक प्रयोग गर्नुभन्दा अगाडि अरू विवेकहरूसँग पनि सोध्नुपर्ने
अनि त्यो यस्ता विषयको पोलिसी, अब संस्कृति सांस्कृतिक 100वटा 100 थान नयाँ कुरा ल्याउँदा अनि संस्कृतिका चाहिँ नि जोधा मान्छेहरू त्यहाँ एकदम सिनियरभन्दा सिनियर राखिएका, नियुक्ति नै गरिएका चाहिँ नि त्यो थिङ्क ट्याङ्कका मेम्बर। थिङ्क ट्याङ्कको काम के हो यस्तै बेला त हो नि त, तिनीसँग टच पनि नगरिकन एउटा पोलिटिकल निर्णयमा ती 100वटा निस्के, त्यस्ता अरू पनि रङ निस्कन सक्छन्। अब त्यति भनिसकेपछि म के भन्छु भने आरती भनेको कुरा त्यो ब्युटिफाई गर्नु पहिले त थिएन, त्यहाँ राखियो, उता गङ्गा आरतीतिरको देखियो, इन्डियामा बनारसमा भयो, माथि यो चाहिँ हरिद्वारमा भयो, यी देख्दा मान्छे एकदम नतमस्तक भएर भक्तिभाव जागेको देख्दा त्यो ल्याउने कुरा अत्यन्त उत्तम थियो, ल्याइयो। तर त्योसँग अब यो चर्चा भइरहेकै कुरा हो, म नयाँ कुरा के भन्न सक्छु र यसमा। तर आरती र तपाईँको चाहिँ नि राष्ट्रिय गान भन्ने कम्प्लिटली कन्ट्रास्टिङ दुईवटा कुरा हुन्। आरती पनि राष्ट्रियतासँग त समाहित हुन्छ, तर आरतीमा के हुन्छ, नेपाली राष्ट्रिय गान गाउनु नपर्ने, ठुलो बनारसको एउटा जोगी आयो भने पनि वरिष्ठ स्थान लिएर आरतीमा भाग लिन सक्छ, सक्छ सक्दैन?
सक्छ।
हिन्दू धर्म मान्छु भनेर हिँड्यो भने पशुपतिनाथभित्र पस्नु पर्दैन, अमेरिकन एउटा पनि आएर त्यहाँ आरतीमा भाग लिन सक्छ। के हाम्रो भित्र पो हिन्दूहरूलाई मात्रै भनेको छ, त्यो घाटमा त छैन, ऊ पनि त्यहाँ भाग लिन सक्छ।
त्यो त बाहिर आरती त बाहिर हुन्छ।
अब नेपालको राष्ट्रिय गान, हामी स्वतन्त्र छौँ सधैँ, हाम्रो चाहिँ नि स्वाभिमानी नेपाली भन्ने हाम्रो किसिमको राष्ट्रिय गान त्यसले किन गाउनु,
त्यो किन हात्ती छातीमा हात राख्नु,
त्यो किन छातीमा राख्नु पर्यो त्यो एक। अर्को कुरो, अनेकौँ त्यो घाट यस्तो ठाउँ छ जहाँ भजनहरू गरिने हो, त्यहाँ अनवरत रूपमा सधैँभरि त्यो चाहिँ नि मान्छेको एउटा शोकको बेला भइरहेको हुन्छ त्यहाँ।
सबहरू जलाउनु।
अब त्यहाँ चाहिँ नि मान्छे चाहिँ जलाइरहेको हुन्छ, त्यहाँ भजन हुनु आरती हुनु ठिक छ, तर राष्ट्रिय गान राष्ट्रिय चिन्तनका डिबेट, त्यो त चिन्तन हो नि त, राष्ट्रिय गान भनेको त कन्टेम्प्लेसन हो, चिन्तन। त्यो त्यहाँ लग्ने सल्लाह जुन मन्त्रीलाई दिइयो त्यो उहाँको जबरजस्ती आफ्नो कुरा म अहिले भन्छु, मैले भेट्या त छैन योगेशजीलाई, म भन्छु त्यो उहाँले भनेको होइन, त्यहाँ कसले जान्ने भएर त्यो यस्ता यस्ता कुरा गर्नुपर्छ भनेर लगाइदिन्छन्।
हजुर।
अनि तर त्यो हो त भनेर उहाँले चाहिँ सोध्नु पर्थ्यो। जस्तो हाम्रो त थिङ्क ट्याङ्ककै मेम्बर छन्, सत्यमोहन बाबालाई बोलाए नि भयो, रमेश ढुङ्गेललाई बोलाए नि भयो।
हजुर, सत्यमोहन जोशीले त भनिदिनु भयो यो त्यो ठाउँ र राष्ट्रिय गानको चाहिँ यो मिलन नै नहुने ठाउँ हो।
अब हुँदै हुँदैन। अब राष्ट्रिय गान भनेको राष्ट्रसँग संवेदनशील कुराहरू हुन्छन्, यो राष्ट्र कसरी बन्यो त्यो हुन्छ। अब आरती भनेको भक्तिभावको हो, त्यो भक्ति मार्ग हो। अनि फेरि उहाँहरू नै व्याख्याता हो नि त। म त के भने यो धर्मनिरपेक्ष भनेर चाहिँ नि जान्ने भएर यसमा लेख्नै पर्दैन भनेर म भनेको भने मान्छे हो।
अब यहाँनिर यो
धर्मनिरपेक्षले मान्छेले तपाईँको राष्ट्रिय चाहिँ नि त्यो गीत लगेर त्यहाँ चाहिँ नि धार्मिक भजनमा किन राख्नु पर्यो?
अब यो कुरो त बिस्तारै यसले आलोचना पनि खेप्दै गएको छ र यो हटी पनि सकेको छ।
गयो
एउटा कुनै पनि कुराहरू लागू गर्नुभन्दा अगाडि त्यो सरकारवालासँग सोध्ने बुझ्ने नगर्दाखेरि गुठी विधेयकै कुरा गरौँ होइन, त्यो बेलामा पनि जुन प्रकारको एउटा आलोचना भयो र त्यसले फरक खालको तरङ्ग पनि सिर्जना गर्यो।
हजुर, एक्ज्याक्टली,
अब यो अहिले चाहिँ हामीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय होइन, यसको जिम्मेवारी योगेश भट्टराईले होइन।
डेफिनेटली, हजुर, जसको सल्लाहकारमा छु एउटा ब्रान्चको म।
अब यो संस्कृतिको जगेर्नामा सरकारी तौरबाट कस्तो पहल हुनुपर्ने, अहिले चाहिँ भइरहेको के छ?
हजुर, यस्तो भयो। अघि हामी अलिकति त्यो छेउमा आएका थियौँ। एउटा कुरा के छ भने तपाईँको यो हामी क्रमभङ्गतामा रमायौँ के, क्रमभङ्गतामा। तर त्यो पनि बेनिफिट अफ डाउट त म नेताहरूलाई दिन्छु, किनभने उहाँहरूको पद्धति नै रङ भयो कि। अब त्यो हाम्रा शास्त्रहरू, हाम्रा परम्पराहरू, हाम्रा चालचलनहरू किन यस्तो रूपमा डेभलप भए, त्यसका पछाडि टेनेट भन्छ अङ्ग्रेजीमा, शास्त्रीय लिखित चिजहरू के छन् भन्नेपट्टि नगर्दा पनि नभनेर त्यो लिखित चिजलाई चाहिँ बहिष्कार गरिदिने, ती चाहिँ डगमेटिक अन्धविश्वासका हुन् भन्ने हो कि होइन भन्ने टेस्टिमोनी नगर्ने। किनभने म एउटा सानो उदाहरण दिन चाहन्छु। अब हाम्रा शास्त्र छन्, दसैँ आउनु लाग्यो, पोहोर दसैँको म कहिलेकाहीँ उदाहरण पनि दिन्छु, यो साँच्चै इम्पोर्टेन्ट छ। त दसैँको बेला थियो, चण्डी पाठ गरिरहेको बेला थियो। म चाहिँ बुद्ध धर्मको प्राध्यापक हो, अहिले एउटा कलेज इस्टाब्लिस पनि छ मेरो, Lumbini College of Buddhism and Himalayan Studies भन्ने चाबेलमा। तर त्यो कलेज जहाँ हेरिटेज कन्जर्भेसनको डिग्री पनि हुन्छ पढाइ अहिले एमए, त त्यो चाहिँ नि त्यो भए तापनि म त अब जन्म त हिन्दूमा भयो, अनि म चण्डी पाठ गरेँ। यसपालि चाहिँ बुझेर संस्कृतका श्लोकहरू बुझेर पाठ गर्छु भनेर लास्ट इयर म गर्दै थिएँ। त्यही बेला एउटा भ्रष्टाचारको विषय आयो यहाँ, यस्तै ठुलो टेन्सनको, भ्रष्टाचार विरुद्धको अभियान भनेर। अनि त्यो मेरो कोही चिनजान मान्छे, नजिकका नातेदार एकजनाले एउटा मोनोग्राफ 500 पेजको सरले हेरिदिनु पऱ्यो यो भनेर हेरेँ। सुरुमै के लेखाएको छ थाहा छ? त्यसलाई क्विक भन्दाखेरि सुरुमै भ्रष्टाचारका चाहिँ नि विरुद्धका के अरे फादर चाहिँ नि यो फलानु युरोपका यी हुन्, त्यहाँदेखि भ्रष्टाचार विरुद्धको यो सुरुवात भयो। अब म चाहिँ चण्डी पढ्दै थिएँ, चण्डीमा के छ भने पहिल्यै अध्यायमा यहाँ कुरा थियो कि पहिल्यै अध्यायमा यो चाहिँ नि के अरे सुरत हो नामो राजा अभवत, सुरत नाम गरेका राजा भए, उनले सारा यो चराचरलाई चाहिँ प्रजा पालन गरिरहेको बेला भ्रष्टाचार भन्ने चिज एउटा पनि छैन, देशमा चाहिँ नि शान्त अमन चाहिन्छ, महिलाहरू सुरक्षित छन्, धनी गरिबको बिचमा गरिब छ भने त्यसले खाना दिइहालिन्छ, स्ट्रिटमा कोलाहल छैन।
हजुर हजुर
तर छेउमा नजिकमा अर्को कोला विध्वंसी भन्ने राज्य छ, जनता त्यसका शासक चाहिँ नि मुन्द्रे मण्डले जस्ता छन्, चाहिँ नि एउटै मान्छेले चाहिँ 20वटा चाहिँ नि महिलाहरू राखेर चाहिँ नि र त्यो मोज गरिरहेका छन्।
हजुर।
अनि बाहिर स्ट्रिटमा तपाईँको श्रीमती हो कि अर्को समातेर ल्याइदिन्छन्, जर्नेलहरूले लगेर राजालाई बुझाइदिन्छन्। यस्तो किसिमको पद्धति छ, कोलाहल छ। जर्नेल भनेको सेना नायकहरू भनौँ न त फ्रन्टमा। अनि त्यो कोलाहल छ चाहिँ नि एकदम चाहिँ नि भयावह स्थिति छ, गरिब गरिब भइरहेका छन्, तर त्यो मिलिट्रीलाई ठसमस गर्न सकिँदैन। अनि त्यसपछि यो के गर्ने महाराज हजुर, हामी त खान पाइरहेको छौँ, त्यो छिमेकी हामी देख्नलाई चाहिँ नि देख्नु परिहाल्छ। त्यसो गर्दा शास्त्रले के भन्छ हाम्रो अर्काको राज्यमाथि त्यो हेर्दा हाम्रो शास्त्रले के भन्छ, पहिले शास्त्रीय डिबेट भइसकेपछि त्यस्तालाई त बाँच्ने नै अधिकार छैन, बाँच्नै दिनु हुँदैन, त्यस्तालाई राज्य चलाउनै दिनु, त्यसो भए आक्रमण गरिदिने, अनि अर्को असल मान्छे खोजेर उनीहरूको राज्यमा राखिदिने। भनेपछि लडाइँ भयो, अनि हारे, त्यो चाहिँ नि त्यो भन्ने सुरत राजाका पक्षले हार्यो। अनि त्यसपछि देवीको उपासना गरियो, अनि ब्युटिफुल देवी अगाडि राख्यो उनका सहयोगीहरू पनि, अनि ती ब्युटिफुल देखेपछि तिनीहरूको कमी।
भने शास्त्रमा पनि सुख सन्देश होइन, त्यसले चाहिँ एउटा
अब हो, अब छैटौँ अध्यायमा, पाँचौँ कि छैटौँ अध्यायमा गएर अन्ततः भ्रष्ट राज्य अपराजिता अनि अभ्रष्टको चाहिँ नि इस्टाब्लिस भयो।
अब कन्सेप्ट कहिले हो? देवी भागवतदेखि अहिले हजारौँ वर्ष भइसक्यो, तर हाम्रो प्रवृत्ति दास छ। यहाँनिर तपाईँको पोइन्टमा हाम्रो प्रवृत्ति दास कसरी भयो भने परिवर्तनकारी तत्त्वले नै दास प्रवृत्ति लिएको छ। कसरी भने परिवर्तन गर्ने हुन् नि त यी नेताहरू त। यहाँको पहिले राजाको हटाएको छ, अब चाहिँ नि नयाँ पद्धति ल्याएको छ, लोकतन्त्रको इस्टाब्लिस गर्ने भनेको छ, सङ्घीयता भनेको छ, सबै नयाँ छ, तर क्रमभङ्गको कुरा छ। त क्रमभङ्ग त पोलिटिकल क्रमभङ्ग त भइसक्यो नि, दसौँ वर्ष बितिसक्यो, 25औँ वर्ष अब। तर तपाईँको चाहिँ नि हाम्रो क्रमभङ्ग सांस्कृतिक क्रमभङ्ग त गर्नु हुँदैन, भैँसी पूजा त गर्नु हुँदैन।
त्यो संस्कृति जुन बेलामा हामीले अपनाइरहेका छौँ त्यो संस्कृति एउटा समाजको परिवेशसँग जोडिएको छ, एउटा व्यक्तिको जीवनसँग जोडिएको छ, एउटा परिवारको जीवनसँग समुदायसँग जोडिएको छ।
हाम्रो छौँ समुदायसँग जोडिएको हुन्छ, व्यक्तिसँग हुन्छ, त्यो स्थानसँग हुन्छ, प्रकृतिसँग हुन्छ, त्यसरी बन्छ संस्कृति।
अब यो राजनीति र संस्कृति यो परिपूरक हो कि के हो?
एकदम परिपूरक हो। म त के भन्छु, एउटा वर्डमा we don't, हामीले प्लेटोको उदाहरण ल्याउनु पर्दैन, लन्डनको उदाहरण, हामीले बेलायतको युकेको उदाहरण ल्याउनु पर्दैन, अमेरिकाको पनि पर्दैन। त्यसका गुड कुराहरू हामी ल्याउन सक्छौँ, तर प्रजातन्त्र फैलाउनको लागि म त प्रजातन्त्र भन्न मन लाग्छ, किनभने इतिहासको विद्यार्थी हो म। एक थरी प्रजाहरू हुन्थे, एक थरी राजाहरू हुन्थे। अनि अब हजुर हजुर
यो अब अर्को कुरा सल म यहीँ रोकेँ, समय कम भएको कारणले गर्दाखेरि। जस्तो यो नास्तिक र आस्तिकको कुरा पनि छ, धर्म र संस्कृतिमा यो अन्धविश्वासको कुरा पनि छ।
हजुर
हामी प्रकृतिको पनि पूजा गर्छौँ र सँगसँगै सूर्यको पनि पूजा गर्छौँ, चन्द्रमाको पनि पूजा गर्छौँ, अब इन्द्रको पनि पूजा गर्छौँ।
हो हो हजुर हो हो
आज इन्द्र जात्रा, यो वर्षाको होइन सहकालका देवताको रूपमा पनि पूजा गर्ने चलन छ।
हो हो हजुर हजुर हजुर
यसलाई चाहिँ हामीले कसरी परिभाषित, एउटा चाहिँ नयाँ पुस्ता छ त्यो केही होइन भन्ने छ, अर्को पुरानो पुस्ता छ हामी यसमै अडिग रहेर अहिले तिम्रो जीवन चाहिँ यसरी चलिरहेको छ भनिरहेका छन्।
हो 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 हजुर एकदम हो
आज हामी इन्द्र जात्रा पर्व पनि मनाउँछौँ, यो 6 दिन 7 दिन मनाइन्छ होइन, 8 दिन मनाइन्छ।
हो हो 8 दिन हो हो।
यसलाई चाहिँ हामीले कसरी व्याख्या गर्ने इन्द्र जात्रासँग सम्बन्धित रहेर?
योसँग सम्बन्धित कुरोले अहिलेको रिलेट गर्छ, मलाई चाहिँ म त्यो जोड्छु। हामीलाई यो टिचरहरूलाई त्यो फाइदा छ। कसरी जोड्छु भने बुझाइको कुरा आयो क्या यहाँ। बुझाइको कुरामा के छ भने अब संस्कृति किन जोगाउनुपर्छ डेमोक्रेसी सञ्चालन गर्नेले, पहिले त्यो बुझ्नु पऱ्यो नि। संस्कृति किन जोगाउनुपर्छ भने संस्कृति भनेको मानव सोसाइटीसँग सम्बन्धित हो। तपाईँले धर्म एकछिन छोडिदिनुहोस्, उसले के उपासना गर्छ पनि छोड्नुहोस्, तुलसीको पनि छोड्नुहोस्, पशुपतिनाथ अथवा चेन्द्रेसिक, फाक्पा चेन्द्रेसिक अझ अवलोकितेश्वर, पद्मसम्भव छोडिदिनुहोस्, त्यो सबै किसिमका। तर तपाईँको जिम्मेवारी एज ए राज्य सञ्चालक के हो? जनता केमा रमाउँछन्, केमा रमाई आएका छन्, के उनीहरूका अन्तर हृदयभित्र पसेका चिजहरू के हुन्, त्यसको good management is a good democracy.
त्यो अहिले भइरहेको छैन
त्यो भएको छैन। अब अर्काको कुरो लादेर, प्लेटोको कुरो लादेर मलाई हुँदैन। म त चाहिँ नि धामी झाँक्रीको कुरा म्यानेज गर्नुपर्छ। उसले धामी झाँक्रीले केही खराब गर्छन् भने तिनलाई सटक्क थाहा उनीहरूलाई असर नपर्ने गरी त्यहाँ पुर्याउनु पर्यो। त्यसो हुनाले गुड म्यानेजर राज्य सञ्चालक त्यो जसले मानवले रमेका चाडपर्वहरू, फेस्टिभलहरू, धर्महरू, संस्कृतिहरूको गुड म्यानेजमेन्ट गर्छ। त्यो कुरा बुझ्न नखोजेर उहाँहरू फेल भइरहनु भयो। फेलै भएको अवस्था हो नि। तर त्यो फेल भएको अवस्था किन हो भने उहाँहरूले नबुझेर हो। किताब जति लगेर डढाइदिने, अनि तपाईँले टुप्पी कसेको एउटा ब्राह्मण आयो अथवा चाहिँ नि ठुलो त्यो चाहिँ नि गोछेन लगाएको चाहिँ नि लामा आयो भने, माला लगाएको यो चाहिँ नि मन्त्र घुमाउँदै गरेको चाहिँ नि व्हिल घुमाउँदै गरेको आयो भने यो त यो मुलाहरू नबुझेका यो डगमेटिकहरू आए अथवा सामन्त आयो भनिदिने होइन। त्यो बन्नका लागि के पद्धतिले त्यो चाहिँ नि इन्फ्लुएन्स दिएको छ, त्यसको रुट पत्ता लगाउनु पर्यो र त्यसले सोसाइटीलाई ट्राङ्क्विलिटी गर्नलाई कति मद्दत गरेको छ, त्यो मलाई भन्दा उसलाई आवश्यक हो नि। त्यो संस्कृति मान्नेलाई भन्दा राज्य सञ्चालकलाई आवश्यक। तर त्यो कुरा बुझ्नमा हाम्रा चाहिँ नि मित्रहरू, मलाई चाहिँ त्यो माफ गर्नुहोस् भन्छु, उहाँहरू पढ्नुहुन्न, पढ्ने चिजहरू शास्त्र डढाउनु भयो अनि क्रमभङ्ग गरिरहनु भएको छ। यो क्रमभङ्ग भयो भने हाम्रा जस्ता संस्कृति, हजारौँ वर्षको संस्कृति बोकेका हामी जुन ठाउँमा गएर पनि हाम्रा संस्कृतिको बारेमा बोल्छौँ, त्यो गर्दा हाम्रो नाक ठाडो हुने कुरा उहाँहरू दिन दिन दुई गुणा रात चौगुना स्वत खतम पारिरहनु भएको छ। त्यो उहाँहरूको बुझाइको कमजोरी हो। बेनिफिट अफ डाउट यस कारणले दिउँ, उहाँहरूले पढ्नु भएको छैन, पढ्न थाल्नुहोस्। पढ्ने समय छैन भने हामीलाई बोलाउनुहोस्, अनि हामी भनिदिन्छौँ, हामी we are ready, हामी चाहिँ त्यही कुरा भन्नलाई हामी तयार छौँ नि, किताब छौँ, रेफरेन्सहरू हुन्छ। किनभने कोही मान्छे सबै कुरा जानेर आएको हुँदैन। त्यसो हुनाले अब यो इन्द्र जात्राको पनि त्यही हो। अब यो त हिन्दू र बुद्धिस्ट दुइटैको हो, हो कि होइन? कुमारीको रथ हुन्छ त्यहाँ, अब भैरवका चाहिँ नि रथ पनि हुन्छ, अब गणेशको पनि हुन्छ।
गणेशको पनि पूजा हुन्छ त्यहाँ।
अब कुमारीको हामीलाई थाहा छ, कुमारी एउटा शाक्य परिवारबाट आएको एकजना चाहिँ नि बालिकालाई ल्याएर देवी मान्छौँ हामी। बडो राम्रो शानदार चलन छ संसारमा नभएको, त्यसलाई बचाउनुपर्छ।
त्यो चाहिँ एउटा चाहिँ जनताको पनि त्यसमा सहभागिता होइन। अब पहिला त अब सरकारको सहभागिता त्यो आफ्नो ठाउँमा छ, त्यहाँ जनताको पनि सहभागिता त्यसले समभाव चाहिँ त्यहाँ प्रकट गरेको छ।
एकदम छ। यो के थाहा छ, एकदम देखाउँछ। किनभने एउटा कुरो त अब त्यो बुद्ध र हिन्दू धर्मको त सोझै आइहाल्यो, तर राष्ट्रिय पर्व हो। एउटा कुरा थ्योरिटिकल कुरा गर्ने हो भने कुनै पनि पर्वहरू, चाहे त्यो बुद्धिस्टको होस्, चाहे झामी झाँक्रीसँग लागेको होस्, बोनसँग, बोन परम्पराको या हिन्दूको, हिन्दू अथवा सनातनीको भनौँ न, हिन्दू भन्ने त पछि नाउँ भएको, अब सनातनी वैदिक सनातनीको कुनै पनि सँग ल्यामेन्टेड ती अथवा सोसियल ती चिजहरू चाहिँ त्यो त्यसको सुरुवात चाहिँ मिनिङफुल हुन्छ, चाहिएर बनाइएको हुन्छ। त्यो कुरा बुझ्नु पर्यो थ्योरिटिकली। त्यो मानवलाई सोसाइटीलाई चाहिएर, अहिलेको परिवेशमा त्यो झट्टै नचाहिए हो कि जस्तो मात्रै हो, त्यसको रुट हुन्छ। अब इन्द्र जात्रा पनि त्यही हो। इन्द्र जात्रा भगवान् इन्द्रलाई नमस्कार मात्रै गर्ने होइन। भगवान् इन्द्रसँग के छ, खेतीपाती हुनु पर्यो, हाम्रो पानी बर्साइदिनु पर्यो, उहाँ पानीको देवता हो नि त, पानी बर्साउनु पर्यो। अहिले त अब पानी कुलो ल्याएर नहर ल्याएर चाहिँ टेक्नोलोजी त छैन, त्यस हुनाले त्योसँग चाहिँ नि आत्मसात गर्नु पर्यो भगवान्सँग, पानीका देवता चाहिँ नि ल्याउनु पर्यो। अनि त्यसपछि इन्द्रलाई चाहिँ नि त्यो उपासना गर्नु पर्यो। अब त्यसो हुनाले अब समन्वय गर्नु पर्यो। अब त्यो समन्वय मिलाउनको लागि अब त्यो चाहिँ नि त्यसलाई प्रोटेक्सन गर्नुको लागि भैरव जस्ता एकदम चाहिँ नि त्यसमा हानिकारक खराब तत्त्वहरू ब्याड इलिमेन्ट आयो भने अहिले नष्ट गरिदिने कन्सेप्ट छ नि।
भने त्यसमा चाहिँ एउटा त त्यो संस्कार धर्मसँग जोडिएको कुरा भयो, अर्को चाहिँ त्यसमा आयुर्वेद पनि जोडिएको छ, जसले धर्म विज्ञान पनि जोडिएको हुनसक्छ उसमा।
हो, धर्म विज्ञान जोडियो, धर्ममा सोसाइटीले इभल्भ गरेका कुरा हुन्थे, त्यसमा विज्ञान त हुन्छै हुन्छ, तर डगमेटिक भनेर फ्ल्याटली भन्नु नै गलत हो। कुनै पनि तपाईँको चाहिँ अहिले वेद त झनै त्यो साइन्सको रूपमा छ त्यहाँ, अब तर त्यहाँ केही केही कुरा विश्वासका आस्थाका कुरा हुन्छन्, किनभने त्यो त स्पिरिचुअलिटी हो नि, आस्थाका कुरा हुन्छन्। तर त्यो आस्थाका कुराले सोसाइटीलाई बाँधिदिएको हुन्छ। कानुन थिएन पहिलेको, अदालत हुँदैन थिए, त्यसले बाँध्थ्यो, त्यसो हुनाले त्यो जरुरी थियो। तपाईँको कुश ल्याएर तपाईँको शिरमाथि राख्यो अथवा तपाईँ कुशमा सुत्नुभयो भने त्यसले गर्ने फङ्सन, प्राविधिक फङ्सन एउटा छ तपाईँलाई, तपाईँ डजन्स अफ गुड थिङ्स त्यहाँ छ।
हजुर,
त्यसो हुनाले तपाईँको टाउका माथिबाट भएर निस्कने पस्नेमा चाहिँ माथि राखिन्थ्यो, सिउरिन्थ्यो। तर अब त्यो कुशमा ल त्यो कुशको पिर्गामा नबसी चाहिँ श्राद्धै गर्नु हुँदैन, पूजै गर्नु हुँदैन भनेर लगाइदिए, त्यो चाहिँ आस्था भयो। किनभने त्यो भएपछि उसको हित गरोस् भनेर पहिलेकाले सुरु हुँदैन,
त्यसलाई चाहिँ अब त्यसले चाहिँ एउटा त्यसको गुणमा चाहिँ त्यसले रक्षा गर्छ भन्ने कुरा भयो।
ल्यामेन्टेसन भयो नि, छोड्दैन नि। अब अदालतले अथवा पुलिसले समाउँछ भनेर तपाईँ केही काम गर्नुहुन्न। व्यक्ति मान्छे म हुँ नि, मलाई पनि चाहिँ नि अनेक डिजायरहरू हुन सक्छन्, बाहिर स्ट्रिटमा चाहिँ नि मेरो प्रेस्टिजको, सोसियल प्रेस्टिजको हुनसक्छ, कानुनको डर हुनसक्छ, नत्र भने तपाईँ पनि हिंसक म पनि हिंसक हुन्छु, मान्नु त्यही हो कुरा। त्यस्तै गरी त्यहाँनिर त्यो बाँध्ने पद्धति चाहिँ त्यो छ, कुश ल्याएर राखिनेस् भने त्यहाँ चाहिँ नि तँलाई पाप लाग्छ भन्ने भनिदिया हुन्छ, तर कुशको फङ्सन छ त्यहाँ हो।
त्यो एउटा त्यसको चाहिँ अर्कै छुट्टै कारण छ जसले गर्दा एउटा आस्थासँग पनि जोडियो र त्यसले अर्को प्राविधिक पनि काम गर्यो।
एक्ज्याक्टली। गौत खाइनस् भने भन्यो, अब त त्यो तपाईँको चाहिँ नि एसिड हुन्छ, त्यो किरा त मारिहाल्छ त्यसले। अब त्यो तर पवित्रतामा ल्याएर जोडिदिए, त्यो भावना चाहिँ त्यहाँ भयो। भावना भन्छ नि, त्यो भावना दुई थरी हुन्छ, एउटा भावना, एउटा टेक्निक, एउटा चाहिँ नि प्रविधि हुन्छ, एउटा भावनात्मक कुरा छ।
भनेपछि हाम्रो संस्कारमा जोडिएका जति पनि सामग्रीहरू छन् त्यसको पहिला धेरै नै एउटा त्यसको विशेषता, त्यसको महत्त्व देखिएर नै त्यसलाई चाहिँ एउटा
त्यसका सब शास्त्र छन् फेरि तिनका सबै। अचम्मको कुरो के छ भने हाम्रा जति पनि कुरा छन्, तपाईँ अहिले इन्द्र जात्रा भन्नु, इन्द्र जात्रासँग सम्बन्धित शास्त्र हुन्छ, तीसँग रिलेटेड देउताका शास्त्र हुन्छन्, भजन हुन्छन्, त्यसका पद्धति हुन्छन्, त्यो मान्यता कसरी डेभलप भयो त्यो हुन्छ। तपाईँको चाहिँ नि अहिले भोलि दसैँ भन्नुहोस्, दसैँ त्योसँग रिलेटेड शास्त्र हुन्छन्। तपाईँको ऊ भ्रष्टाचार भन्नु, त्यो भ्रष्टाचार भनेको के हो का शास्त्र छन्। हाम्रो त चाहिँ नि 2000 भन्दा बढी त 3000 4000 वर्षको मानवीय सभ्यताको हो नि हामी रिच। अहिलेको नयाँ चाहिँ 200-300 400 वर्षको प्रविधिमा पो हामी पछाडि पऱ्यौँ, तर जब 1000 वर्ष 4000को कुरा गर्छौँ हामी हाम्रो ठाउँमाथि भइहाल्छ। त्यसो हुनाले इन्द्र जात्रा यस्तो राष्ट्रिय पर्व हो जसमा अनेकौँ कुराहरू जोडिएका छन्। पहिले त समन्वय समभाव छ, अर्को कुरो खेतीपातीसँग आर्थिक कुराहरूसँग छ, तपाईँको चाहिँ नि सोसियो इकोनोमिकली कनेक्टेड हुन्छन् यस्ता फेस्टिभल। त्यो मध्ये इन्द्र जात्रा पनि हो। कसरी कनेक्टेड भने बाली नाली राम्रो लागोस्, शीत पारिदिनुहुन्छ भगवान्ले, शीत ल्याइदिन्छु भन्ने कमिटमेन्ट गरेपछि इन्द्रको आमाले म शीत ल्याइदिन्छु, त्यसो हुनाले मेरो छोरालाई पक्रेर राखेछौ तिमीहरूले, किन पक्रेको भने फुलपाती टिप्न आएको आमाका लागि होइन, यो चाहिँ नि त्यो छ, त्यो मान्यता छ।
त्यो किंवदन्ती छ।
फुलपाती टिप्न आएको, हाम्रो फुलबारीको फुल टिप्यो भनेर समातेर राखिदिए काठमाडौँका मान्छेले, त्यही हो विश्वास। अनि त्यसपछि छोरो त अहिलेसम्म आएन भनेर मर्त्यलोकमा खोज्न आमा आउनुभयो। अब आमा चाहिँ नि आएपछि अब हजुर हामीले त राखेको त छ, तर हाम्रो फुल चोरेको छ उहाँले, अब त्यो पानीका देवता हुन्, पानी पार्ने वचन पनि चाहियो मलाई, हामीलाई शीत हजुरको हातमा छ, शीत पनि पारिदिनु पऱ्यो, हाम्रा धानका बाला राम्रो लाग्छन्, हो कि। अब तपाईँको खेतीपाती सोसियो इकोनोमिकली कनेक्टेड फेस्टिभल हो यो। अनि त्यसपछि हे इन्द्र जात्रा गरेका छन्, त्यो कुमारीलाई राखेको छ, रथ कुमाएको छ, यी चाहिँ नि नचाहिँदो वाहियात चाहिँ नि डगमेटिक यो चाहिँ नि अन्धविश्वास भनिदिन पनि सकिने भयो। राँगा काटेको छ, बोको भोजनको त्यो लिङ्ग महादेवको लिङ्ग अरे, शिवजीको तपाईँको चाहिँ नि इन्द्रको चाहिँ नि लिङ्ग उठाउने, महादेवको लिङ्ग सृष्टिको चाहिँ नि पावर भनेर मानिएको छ। के छ के के छ त्यो? ओहो बुझ्यो भने तपाईँको पिएचडी 10-20वटा पिएचडी हुन्छन् त्यसमा। अनि अब तर भत्काइदिनेले के गर्छ, हे यही नचाहिँदा चाहिँ नि नेवारहरू पनि मिसिएका छन्, डगमेटिक कुरा बसेका छन्, बाहुन पण्डितहरूले उकासेको छ, राजाले उकासेको छ, यी बेकारका काम गर्छन् भने 2 मिनटमा खतम पारिदिन पनि सकिन्छ।
अब डाक्टर साहब जस्तो
त्यसो हुनाले हामीले त्यो खतम पार्नुभन्दा अगाडि म अनुनय विनय गर्छु, सबभन्दा पहिले राज्य सञ्चालकलाई जो पढ्ने पद्धति छैन, मूर्ख काम गर्नुहुन्छ उहाँहरूको जिम्मेवारी चाहिँ मूर्ख हुन नपाउने छ, तर काम चाहिँ उहाँहरू मूर्ख गर्नुहुन्छ।
हजुर
अनि त्यसो हुनाले मूर्ख नहुनलाई के गर्नु पर्यो, त्यो विषयमा इन्क्रोच गर्न जान साथ, डिल गर्न जान साथ पहिले त्योसँग सम्बन्धित मान्छेसँग सम्पर्क गर्नु पर्यो, त्योसँग सम्बन्धित टेनेटहरू शास्त्र पढ्नु पर्यो।
मान्छेसँग सम्पर्क।
अब जब तपाईँ संस्कृत पनि जान्नुहुन्न, नेवारी पनि जान्नुहुन्न, तिब्बती पनि जान्नुहुन्न, केही पनि जान्नु भने पढ्नु पनि भएको छैन, शास्त्र त्यसको कोट्याएकै छैन, यो डगमेटिक भनिदिनुहुन्छ। अनि ऊ डगमेटिक हो कि त्यो पद्धति डगमेटिक?
अब डाक्टर साहब जस्तो अहिले हामी जगेर्नाको कुरा त अर्को ठाउँमा छ, त्यो राष्ट्रले आफ्नो देशको जो महत्त्वको विषयलाई कसरी सम्वर्धन प्रवर्धन गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हो
अहिले चाहिँ यो राजनीतिले हरेक पार्टीले चाहिँ फरक फरक ढङ्गबाट चाहिँ व्याख्या गर्ने, जुन जात जातिमा चाहिँ एक प्रकारको वितृष्णा जगाउने पनि काम गरिरहेको हामीले पाउँछौँ होइन।
हजुर हो हो।
यो चाहिँ यो संस्कृति चाहिँ हाम्रो माथि छ, यो संस्कृति तल छ भन्ने भाव चाहिँ प्रकट भएको छ कि यसलाई जोगाउनको लागि, यसलाई चाहिँ एउटै दूरीमा राख्नको लागि के गर्नु पर्ला?
यस्तो छ, पहिले यो स्टेट फर्मेसनको क्रममा चाहिँ त्यो थिएन। अब मिडिएबल पिरियडमा अथवा एन्सियन्ट पिरियडमा कोही राजाहरू, कोही शासकहरू हिन्दूपट्टि अलि बढी झुकेका, बुद्धपट्टि अलि बढी झुकेका दुइटै थरी पाइन्छ। अब धेरै प्राचीन कालमा चाहिँ नि अब प्राकृतिक धर्मका पनि थिए होला छन्। अब तर हाम्रो समग्र इतिहास हेर्नुहोस्, आफ्ना आफ्ना कुला धर्म नछोड्नु भन्ने त आदेश छ युनिफायरको। नेपाल जुन एकीकरण भयो त्यति बेला मात्रै एउटा राष्ट्रको सङ्केत आएको छ, त्यसलाई बुझ्दै नबुझी त्यहाँ पनि टेनेट नबुझी गरिन्छ नि। मैले यो देशको पुरानो किताब हेर्दा, पृथ्वीनारायण शाहले बोलेको छैन, मैले यो देशको पुरानो किताब हेर्दा यो अघि तुर्काना भइगएछ, त्यहाँबाट सुरु गर्छन्। अनि यो चाहिँ नि चारै वर्ण छत्तिसै जातको साझा फुल, आफ्ना आफ्ना कुला धर्म नछोड्नु भन्छ। आफ्ना आफ्ना, अब कुल पूजा मात्रै होइन, त्यो कुला धर्म भनेको ट्रेडिसन्स हो, आफ्ना आफ्ना ट्रेडिसन्सहरू।
अहिले पनि कुल पूजा त हुन्छ
यो हिन्दुस्तान भन्ने ठाउँ छ जुन चाहिँ दबाइरहेछ सर्जी, त्यहाँ चाहिँ अर्को कल्चरको कस्तो छ भने अर्को संस्कृतिकोले आएर दबायो, त्यहाँ चाहिँ नि जुन थिए महान कुराहरू ती हटे
भने अहिले नेपालको परिप्रेक्ष्य नेपालको संस्कृतिमा अर्को संस्कृति हाबी भइरहेछ
छ नि, एकदम छ। अहिले त हेर्नुहोस् रात दिन तपाईँको चाहिँ नि, अहिले रात दिन तपाईँको चाहिँ नि यो यी चर्चहरू बढिरहेका छन् तपाईँको चाहिँ नि। अनि देशले बुझ्दै नबुझी धर्मनिरपेक्ष घोषणा गरिदिएको छ। यसमा त म लेखेकै हो नि, ओपनली भन्छु, कन्स्टिट्युसनल हो। मैले त्यो धर्मनिरपेक्ष यो हुनु हुँदैन भन्दा अनकन्स्टिट्युसनल कुरा हुनसक्छ, तर कन्स्टिट्युसन पनि साउन्डले त क्रिटिसाइज, साउन्ड कन्स्टिट्युसनको क्यारेक्टर हो नि, क्रिटिसाइज भयो
भनेपछि यो चाहिँ नेपाल सुहाउँदो नभएको यहाँको बुझाइ।
पक्का। किनभने हाम्रा हाम्रा संस्कृति परम्पराहरू धर्मसँग बाँधिएका छन्, तर साझा साझा संस्कृति हो नि हाम्रो, हिन्दू, बुद्ध, धामी झाँक्री, प्रकृतिवादी सबको।
त्यो पहिलेदेखिका 2000, 3000, 4000 वर्षका धरोहरहरू छन्, बिस्केट जात्रा जस्ता, इन्द्र जात्रा जस्ता, अब अनेकौँ जात्रा छन्, विषुवत यो विषु पर्व जस्ता, यी चाहिँ नि प्रकृतिसँग सम्बन्धित चाड, त्यस्तो रिचनेस छ हाम्रो गङ्गा सभ्यता मात्र नभएर सरस्वती सभ्यताका हाम्रा त्योभन्दा प्राचीन परम्पराहरू छ। अहिले बिस्कुट जात्रा के हो भने केटाकेटीलाई बिस्कुट खाने होला भनिदिनु बेला, त्यो त विषुवत हो, त्यो त तपाईँको चाहिँ नि यी पात्रहरू भन्नुभन्दा पहिलेदेखिको।
त्यस्तो नि छ।
अहिले नेवारहरूले चलाउँछन्, पहिले कसले गर्थे तर छ त्यहाँ, उहाँ स्वर्गबाट चाहिँ नि यहाँ मर्त्यमा जोडिएका कुराहरू छन् त्यहाँ। अब यी कुरा पढ्दैन बुढी, बुझ्दैन बुझी,
भने यो कुराहरू धेरै गहन छन्। यो विषय
अत्यन्त गहन छन्। हामी सौभाग्यशाली हौँ, ती चिजलाई बचाउनुपर्छ। अहिले राज्य सञ्चालकले त्यो बुझ्न चाहेका छैन।
यहाँको भूमिका पनि त्यही अनुरूप हुनुपर्छ र तपाईँ पनि लागिरहनु भएको छ। सरकारलाई आँखा खोल्ने काम तपाईँको जुन एउटा चाहिँ तपाईँले एउटा सहभागिता जनाउनु भएको छ, यसमा यहाँको भूमिका उल्लेखनीय रहोस्, हाम्रो शुभकामना छ।
पक्का कुरो, पक्का कुरो। म यो सरकारले चाहिँ
यो समय दिनुभयो, विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि यस्तो यो धेरै इम्पोर्टेन्ट कुरा हो। सांस्कृतिक र परम्पराको विषयको बहस भनेको नेपालको लागि सबभन्दा फर्स्ट हो। अहिले तपाईँ विश्वविद्यालयहरूमा जानुहोस्, त्यो चिज पढ्दैनन्, इतिहास पढ्दैनन्, संस्कृति पढ्दैनन्, तर देश सङ्घर्ष केमा गरिरहेछ, त्यही चिजसँग गरिरहेछ।
यहाँलाई धन्यवाद छ। हामी समय सकिएको छ, अरू विषयमा फेरि पछि कुराकानी गरौँ।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण विषय ल्याएर छलफल राखाउनु भएकोमा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इतिहासविद अनि संस्कृतिविद डाक्टर रमेश ढुङ्गेल। आज इन्द्रजात्रा र सँग सम्बन्धित रहेर र संस्कृतिसँग सम्बन्धित रहेर उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।